आज बन्द भोल बन्द रोयैको छ मन त, कब हुन्यो यै देशमा यै बन्दको अन्त। पीडा लुकाई कति धेकाई आब झल्क्या दन्त, यै देशमा नजन्म्या भ्या भन्नु पस्यो मन त। कमी त केइ नाइ थी हाउनौ यै मातृभूमिमी, विकास धेक्लो के कभै आब यै जुनीमी। बज्या गया बबा गया इसाई दुख झेलबर, बचपनमा यै भूमिमा धुलमाटी खेलबर। देश गणतन्त्र आयो केइ नभयो खास, आजीसम्म उसोइ धेक्कौ केइ नभ्यो विकास। मन मान्नैन क्यारौँ आब यै भूमि छाड्डाखी, भौतै दुख छ यै देशमा अगाडि बढ्डाखी। गरिबलाई दुःख दिन्या यो कसो नीति हो, बन्द हडताल आन्दोलन यो त विथिति हो। कुर्ची तमले पाएका हो, गरेका हो रम्ता, कठै लाडी आजीसम्म दुखैमा छन् जनता। गरी खान्या मनुष्यलाई केइ दुःख दिन्छ ब, कामधन्दा बन्द भ्या तमलाई के फाइदा हुन्छ ब। 10 वर्ष मनपडी गरी आजी धो नाइ भएकी, बन्द हडताल हत्या हिंसा निको माणन्छ कि। केही दिन कोरोना लाग्यो, कामधन्दा रोकियो, 10 वर्षका हडतालले आज याँ पुगियो। पडौसी देश काँ पुगिग्या, सरम त माणिहाल, बन्दले आफैलाई घाटा थोक्काइ त जाणिहाल। आफ्नी मनपडी गरी जनता दुख जन दिय, तमलाई आगा पठायाको बदला जन लिय। कुर्ची खिलाई पटक पटक झगडा जन गर, आपसैमा ठोकीबर अकालै जन मर। सकन्छ त अग्गा बढ, नसक्या रन्दिय, गरी खान्या वर्गलाई त के गरी खान्दिय, गरी खान्या वर्गलाई त के गरी खान्दिय। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। गरी खान्या वर्गलाई त केइ गरी खान्दिय शीर्षकमी वरिष्ठ देउडा साहित्यकार जानकी अवस्थी पन्तजीको रचना थ्यो। तसै रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। अजयमेरु 6 नेउली अच्याल घर, सुर्नया गाउँपालिका 6 खटाली बैतडीको जरमथलो। हुक्का चिलिमलाई आफ्ना साहित्यिक रचना कोसेली पठाइराख्दान, खुबै रुबस रचना कोसेली पठाइराइथ्यो आजकीलाई गरी खान्या वर्गलाई त केइ गरी खान्दिय शीर्षकमी। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जानकी अवस्थी पन्तजीलाई। तमलाई लगै धन्यवाद छ। सदानकी जनी हुक्का चिलिम सुण्नाइकीलाई रेडियो खोली बस्दिया हुनाले 8 बजीबर 40 मिनटसम्म सदानकी जनी आज लगै सँगै बस्ला, कुरडीकानी अल्ला, गीत संगीत सुन्ला। कैखाइ भणौ भेडा शीर्षकमी देउडा साहित्य रतन केशव मडैजीको रचना छ। कामको सिलसिलामी सात समुद्र पारी युएई अजमान सहरमी छन्। भीमदत्त नगरपालिका 6 ऐंठपुर कञ्चनपुर बसान मालमौजौ। सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो। कैखाइ भणौ भेडा शीर्षकमी लेखिराइछ। कोरोनाकी महामारी आजिलै उसी छ, हमरा देशै राजनीति झन हेर त कसी छ। हुन्या देश कोरोनाका भ्याक्सिन लगाउनामा, हमरा देशा नेता जनता रोड तताउनामा। झोल्या कार्यकर्ता सबै ताली बजाउनामा, नेता सबै आफ्नी आफ्नी कुर्ची बचाउनामा। 6 महिना वर्ष दिनसम्म कोरोनाले खायो, थोक्काइ उभ लाग्द्या बेला नेता पालो आयो। बन्द रे हडताल भणी टायर बाल्ल पस्या, बाटाघाटा बन्द गरी भाँजो हाल्ल पस्या। गरी खान्या गरिबलाई नखान दिन्या भया, नेपालीलाई कभै उभ नजान दिन्या भया। नै राजनीति नै राजनेता यै गणतन्त्रमा, जति छन् खानाका काडी स्वार्थका मन्त्रमा। व्यापार धन्दा ठप्प पाडी रोड बसी खाना, के दिन दशा लाग्या कठै नेपालका चाना। नेता हन् कि जनता हन् कैखाइ भणौ भेडा, ढबढङ्ग नाइ कसैका लै सबै आडाटेडा। नेता मार्सी चामल खाना गरिबकी गेडा, जथै भण्यो उथै झान्या जनता हन् कि भेडा। जनता रोड धुलो खाना नेता होटलमा, मासु भात रे निको नौली भोड्का बोटलमा। के गर्या छ नेतानले ऐलसम्म हमरा, कति छन् खाडीमा हेर वल्ला पल्ला तम्रा। कति फर्क्या बाकसमा धन पैसाका सट्टा, आजि हमले विदेश झाई सुख दुःख काट्टा। धै हेरौँ त यिन नेताले रोजगारी दियो कि, देश रे जनताका लागि के सोच्या थियो कि? के विकास देशको गर्यो, के योजना आया, कति तमरी कमाइ बढी, कति सुख पाया। जनताका हक अधिकार सुनिश्चित भया कि, भ्रष्टाचारले कमाउन्याको छानबिन भयो कि? हत्या हिंसा बलात्कारले निसाफ पायो कि, दुःखमा तमरा दैला कोइ नेता आयो कि? क्याकी हडताल बन्द गर्छौ, क्याइ रोडमा झान्छौ, के दिन्या हन् तमरा नेता जनमभर खान्छौ। आफ्नो स्वार्थ पुरा भया फर्की नाइहन् हेद्या, मर्याले तमै हो मद्या, नेता नाइहन् मद्या। जाण्याल्या जनहिटौ आब यै भेडाकी चाल, नेतानका पाछा लाग्या हुन्ना बुरा हाल, नेतानका पछा लाग्या हुन्ना बुरा हाल। कैकाइ भणौ भेडा शीर्षक राखबर देउडा साहित्य रतन केशव मडैजीको रचना थ्यो। युएई अजमान सहर सात समुद्र पारी परदेश भूमि बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई खुबै रुबस रचना कोसेलीकीलाई। घर ठुलो हो कि नानो, एक तलाको हो कि दुई तलाको, तैले केही फरक पड्दैन। बस फरक पडन्छ त घरकी सरसफाइ रे सजावटले। घर कसरी सजाउने त्यो तमरो आफ्नो निर्णय। झ्यालमी लाउने आकर्षक रेडिमेड पर्दा चाहिएले मदन चोकलाई न्यू भुवनेश्वरी छ। तमले सजाएको घरलाई आजि और आकर्षक बनाउनैकीलाई नयाँ नयाँ डिजाइनका रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका पाइप तन सबै पाइनान्। घरै बसिबर न्यू भुवनेश्वरीमी कि कसो सामान पाइन्छ भणी जान्नैकीलाई फेसबुक खोलबर हेर्या, न्यू भुवनेश्वरी सर्च अर्या, महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। अब देउडा साहित्यकार मित्रका रचना कोसेलीतिरै लाग्दाउ। देउडा साहित्य रतन बसन्तराज जोशी प्रकाशजीको रचना छ। परशुराम नगरपालिका 6, सिमलखेत डडेलधुरा बठे लेखिराइछ, भयो बेकामको शीर्षकमी। राजनीति पाजनीति बन्यो, आदर्श हरायो, यै देशका नेता धेकी काल पन डरायो। प्रतिघाती सीमा सन्धि बगत बगत, स्यालको शिकार भयो पुर्खाको रगत। अत्याचार भ्रष्टाचार अर्थतन्त्र मन्दी, विदेशी डलरका झेल सत्ता भयो बन्दी। पापकी मुख्यौली चली धर्म भयो रैती, न्याय रयो निशर्मीसित को सुणन्छ कैकी। राजतन्त्र प्रजातन्त्र सबै तन्त्र उसाई, हात जोडी लाजको मद्दु सुद्वै धोती खोसाई। पूर्वपन्थी पश्चिमपन्थी कोइ पन्थी दक्षिण, जैबाटा जाँ गया पन नहुन्या लक्षण। मरी मेटी खोज्याका छन् पद पैसा रे कुर्ची, गरिबी बाध्यता भयो यिन नेताकी बुर्की। काइँ चुनाउका रम्फा दम्फा, कै काइँ नेपाल बन्द, एकै दार दुई दर कुन्टी केइ मिल्लैन अन्त। भाइफुटा गंवार लुटा, लुटा इज्जत लुटा, आफ्नाइ हातकी लौडी आफ्नाइ गोरु चुटा। हन्तरालाई मुसो छैन, नकटा नाक छैन, चडी भई जन्मिनु मात्रै उड्डाकी प्वाख छैन। काठमाडौँका भोट्या ताला दिल्ली बन्या साँचा, नियम कानुन भया किताबका माछा। फेत्वाको लहडी घोडो बिन्न लगामको, नसिकी कुलको कदम भयो बेकामको, नसिकी कुलको कदम भयो बेकामको। देउडा साहित्य रतन बसन्तराज जोशी प्रकाशजीको रचना थ्यो। परशुराम नगरपालिका 6, सिमलखेत डडेलधुरा बठे भयो बेकामको शीर्षकमी यो रचना लेखिराइथ्यो। खुबै रुबस रचना कोसेलीकीलाई देउडा साहित्य रतन बसन्तराज जोशी प्रकाशजीलाई बहुत बहुत धन्यवाद छ।
देउडा साहित्य रतन निर्मल कुमार भण्डारीजीको एक रचना छ। गोदावरी नगरपालिका 4, बास्कोटा कैलाली अच्याल बसान माल। देशको भलो नाइ शीर्षक राखबर एक रचना लेखिराइछ। वैशाख 27 सत्र चुनाव तोकियो, संसदीय गतिविधि अभद्र देखियो। 5 वर्ष चलाउन्या सत्ता गयो 3 वर्षमै, नाराबाजी आन्दोलन चढ्यो उत्कर्षमै। नेता भन्ना विघटन अवैधानिक भयो, सरकारी वकिल भन्छ वैधानिकै छ यो। आब छाड नाराबाजी, छाड हडताल, बन्द हडताल नाराबाजी केइ लाग्न्या नै सार। बन्द भण्या बन्द हुन्या, खोल भण्या खोल्न्या, देश खान पल्केका भ्रष्ट जनतालाई डोल्न्या। जन अर हडताल बन्द जनता चिडाइसक्यो, तमरो मन पडी चाला भौतै पिडाइसक्यो। कसेरी माग्न्या हौ भोट जनता चिडायाले, बहिष्कार अर्न्या हुन् जनता उनलाई पिडायाले। सबै जनता एकै भाउका कसेरी मान्ना हुन्, पार्टीको छाप लाग्या जति आफ्ना जान्ना हुन्। व्यवस्था पार्टीको भयो फरक फरक, पार्टी अनुसारले जनता हुन्या हुन् फरक। जनताको समर्थन छैन बन्द हडतालमी, बन्द अराई देश बन्या नै मनमौजी चालमी। स्कुल बन्द, बजार बन्द, यातायात बन्द, इसाई हुन् कि देश चलाउन्या गणतन्त्रका छन्द। शान्ति क्षेत्र शिक्षालय अशान्त हुन लाग्या, विद्यार्थीकी पढाइ लेखाइ किलाई रोकन लाग्या। न विद्यार्थी सांसद मन्त्री, न विद्यार्थी नेता, राजनीति अखाडा भइग्या स्कुल क्याम्पस ज्यादा। मन्त्री नेता हडतालमै आफै अघि आउन्या, सबैले उदण्ड भया देशको हो बचाउन्या। बन्द अराई देश बन्या नै बन्या बिगाड्डु हो, प्रगतिका बाटा रोकी पछाडि पड्डु हो। बन्द हौ सदाइँका लागि बन्द भण्याका हो, जाणी बुझी आज बन्द किलाई अराया हौ। स्वार्थ सिद्धि अद्दाइ चाल्या 10 वर्षकी क्रान्ति, देश जनता बर्बादै होइग्या आज नै भई शान्ति। आज पन अद्दै लाग्या क्रान्तिका घोषणा, पुग्यैन कि रक्त क्रान्ति जनता उत्पीडन। जनप्रिय नेता कोइ नै व्यवस्था फल्यो नै, बेला बेला आन्दोलन देशको भलो नै, बेला बेला आन्दोलन देशको भलो नै। देउडा साहित्य रतन निर्मल कुमार भण्डारीजीको रचना थ्यो। गोदावरी नगरपालिका 4 बास्कोटा कैलाली बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन निर्मल कुमार भण्डारीजीलाई खुबै रुबस शब्द रचनाकीलाई। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजीको रचना छ। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखिराइछ। कक्षा 12 मी पड्डौ भण्लै लेखिराइछ। जिन्दगीमा हाँसो खुसी आउन्या हो कि कभै शीर्षकमी। जिन्दगी आफ्नो हो कि दैवको खेल हो कि, सुखीको पिरता हो कि आउँसको भेल हो कि, उडन्या बादल हो कि चलन्या रेल हो कि, नफुल्न्या तिमली हो कि फुलन्या मेल हो कि, फेरफेरा घुमाउन मिल्न्या चामलको सेल हो कि, कसैकी नचल्न्या नीति कानुनको झेल हो कि, बाट्याको नामलो हो कि बुन्याको जाल हो कि, मालुको टोकरी हो कि कंसाको थाल हो कि, प्रकृति नियम हो कि हावाको बल हो कि, मन उडी बाइजन्या बेला कसैको छल हो कि, सोच्याले उराठ लाग्दो बैरागियो मन, कसेरी बुझाउनु चित्त भन कोयाली भन। दन्त जति हाँसी पन मन क्याकी रुनो हो, अभाग्य कर्म हो कि इसो क्याइ हुनो हो। रोइदिन काट्न भया आउँसको आहारा, धरतीमा कोइ जन्म्यो कि दुखीको सहारा। आगोमा घिउ हाल्न्या भौत निमाउन्या कोइ छैन, पलपल आँखामा आउँस मन हुनैन चैन। भावीले लेख्याको लेख कर्मले चिनायो, कभै मिठो लाग्न्या जीवन आज यति घिनायो। पायैन कि मुइ जसो कोइ अन्त लै डुली है, मेरो होरो हाल्न्या बेला भावनी भुली है।
हाँसी खुसी बस्ने ठौर आँसु खोयाइबर, भाबिनी हाँसेकी होली दुखी रोयाइबर। रुनैन कि तेरो मन आउनैन कि दया, शत्रुता बढ्याको हो कि भावनीको माया। नभयालै दुःख कैखी रोयाँखा रुजाइदेऊ, मिल्न्या भया हाँसो साटी मेरो मन बुझाइदेऊ। म स्वार्थी आफूकी होइन जन्म दिन्याकीलाई, इजबुवा सबभन्दा प्यारा हन् मुइ दुखीलाई। मुइले जीवन झुरी झुरी जिउनु भया पन, इजा बुवा दुःखी झेली जन हालै जन। झुरी रनु क्याइ दिया है इजबाबाका भाग, क्याइ पाइछै भाबिने तुइले इत्ति लाग लाग। इजबुवाको साथ पाया बुढेस कालको, जिम्मेवारी मुन्डा पडी मुइ 17 सालको। इजबुवा तगडा भया मै खुसी पाउन्या थ्या, इत्ति दिया भाबिनेले ठुलोइ गुण लाउन्या थ्या। उड्न्या चडी भोकी रैगै पाक्दो फल पाक्यो, हाँसो खेलो जिन्दगीका बटा बाड लाग्यो। इजबुवालाई सुख भया मुइ त सैरन्या थ्या, नभया यो पापी मन नरोइ बैरन्या थ्या। कुल्या मेरा माटी मेरी धाउनु धायाको छु, अभागी हुँ फल इसा दुःख पायाको छु। और चिज नभयाले मन शिखर छुन्थ्यो, इत्ति चानो मौभितर सुख भया हुन्थ्यो। चाह्याको भयैन पुरा खुसी खोसी लैग्यो, चाइनैन संसार आब भइग्यो भावी भइग्यो। आब था भ्यो देवी देउता धाया क्या पाइने हो, मौजौ जाइन खुसी नभया और क्या चाइने हो। सुख खोज्ना दुःख पाया मै मात्रै कि सबै, जिन्दगीमा हाँसो खुसी आउन्या हो कि कभै, जिन्दगीमा हाँसो खुसी आउन्या हो कि कभै। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजीको रचना थ्यो जिन्दगीमा हाँसो खुसी आउन्या हो कि कभै शीर्षकमी, मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडीबठे। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना छ, आजि बन्द नेपाल जनता सबै बेहाल शीर्षकमी। आलिताल गाउँपालिका 3 तुंगा डडेलधुराको जरमथलो, बेदकोट 3 चौरी दैजी कञ्चनपुर अच्याल माल बसाहन। संकटकालको याद दिलायो पोरुका बन्दले, सम्झन्छौ कि भुली जान्छौ बुझाया छन्दले। 3 वर्ष भयैन बन्द शान्तैसित बित्यो, बन्द गरी पोरको बन्द कैको मन जित्यो। नेता कुरा जनता मान्या जनताका मान्नाइन, नेता हुन् मतलबी भणी जनता लै जान्नाइन। रोजगार खायो कोरोनाले, देश खायो नेताले, भित्र राख्यो कालो दाग क्याद्दो हो सेताले। बनाइबर संविधान पोइ आफै जलाउँछौ, अरिबर नेपाल बन्द देशैलाई हलाउँछौ। परिवर्तन ल्याउँछु भन्छौ, चेहरा उनै छन्, संकटकाल लाग्यो भण्या शहीद रुन्या हुन्। नेता सबै उसाइ उसा कोइ निका धेक्या कि, संविधान बनाया हो कि नाटक लेख्या कि। नेपाल बन्द अरिकन नाटक धेकाउना छौ, रोजगार नाइथि जनताकी ढाड सेकाउना छौ। जनतालाई टाढा राख्या कोरोनाका बेला, भेडा जसा बनायाका खुबै अर्या हेला। जनता लगै उसी लाटी जाँ भण्या लै जाना, नहेरी नेताको बानी मासु भात खाना। हिटाउना सडक जनता आफू त गाडीमा, बेरोजगारी बन्द अद्या रोजगारी खाडीमा। सभा अद्दाइ मान्स ल्याउन्या बस भत्ता दिएर, क्या अर्न्या हो मान्स धेकाइ भाडामा लिएर। उनै मान्स इथ जाना उथ लगै उनै, रोजगार माग्द्या साहस लगै अद्दा छौ कि कुनै। जसै सभा भया पनि सुणिरन्छे गाली, बुझ्जु छैन सही कुरा बजाइदिना ताली, बुझ्जु छैन सही कुरा बजाइदिना ताली।
वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना थ्यो। बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठे आजी बन्द नेपाल जनता सबै बेहाल शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद मदन सिंह मडैजीलाई। पारस भट्टजीको एक रचना छ, मेलौली 2 सुन्दरभूमि सेली बैतडीका मित्र, मनका काला भाइरका सेता ये देशका नेता शीर्षकमी लेखिराइछ। जैहड पैसाकी गड्डी ध्यान लाउना त्यता, मनका काला भाइरा सेता यै देशका नेता। भयाका छन् लुटमार ठुला ठुला चोरी, अत्तो पत्तो केइ लाग्गैन चल्ली घुसखोरी। इसो गर्लो उसो गर्लो हुनान जोरमा, भाषण अद्दा 2-2 घण्टा सभा समारोहमा। देश विकासका कुरा गरी मञ्च छन् तताउना, जनतान भुल्याउना कि ठुल्ठुला गफ लाउना। ठुल्ठुली कुरडी अद्दा नभड्कना हिल्ला, हे भगवान कुरा अद्दा खुबै चिल्ला चिल्ला। जसा कुरा गर्या पन जनता नै हाल उसी, देशकी ढुकुटी सकी जनतानकै खुन चुसी। बोली मात्रै काम नगर्न्या जनता नाइहन खुसी, कबसम्म भुल्याउन्या हो तम च्याउमुसी च्याउमुसी। दुःख त देशै थिया भौत दुःख पहाडी, ढुवा मुणा फोडीबर खणिरनी नाडी। पढी लेखी डिग्री गरी जान पडिरैछ खाडी, घर छाडी घरिन छाडी माउ मुल्यान छाडी। को माणलो निको नेताउ बुक्काइ गफ हाणी, फटाफट विकास गर जन हो गफाडी। नेता भर आफ्नी सोच्चा यिनका काँ उजाडी, इसा दुःख सै बाँचिर्यान जनता कठै लाडी। ठुल्ठुला गाडी रे मोटर कार छन् यिनै खाइ, रम्याका छन् बस्याका छन् घुमन्या कुर्चीलाई। पढलेख्याका परदेश छन् लाटाघाटा घर, हाय ईश्वर परमेश्वर बाँच्चा तनराइ भर। खान पडिरैछ एक गाँस खाना परदेश खाडी सरी, हाडमासुको तेल होइरनो काम गरी गरी। बाँच्चो पड्डो परदेशमा खुपै डरी डरी, नेताउ तमरा आनन्द छ गरी खा मन पडी। मोजमस्ती ऐसरे आराम तमराइ जीवनभरि, कि भया विनाशकारी हरि दैव हरि, कि भया विनाशकारी हरि दैव हरि। पारस भट्टजीको रचना, मेलौली 2 सुन्दरभूमि सेली बैतडीका मित्र, मनका काला भाइरका सेता ये देशका नेता शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद पारस भट्टजीलाई। वरिष्ठ देउडा साहित्यकार हरूदेवी बोहराजीको एक रचना लगै सुणाइहालौँ। भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठे सिपालु त सिपालु है, जान्ना त जान्या है शीर्षकमी लेखिराइछ। काला लेक बैरा गाउन्या बाकरीको ग्वालो, कै दिन गोठालो भैछै नेता हुन्या बालो। राज्यमाइ खलबल होइगै चुनाव हुने हो कि, तैंले भण्थे नेता हुनौ मै फाम पडी तोकी। म ठुलो नेताकी काखी तैं होइ रलै नेता, जनता सबै लाग्याकी छ यिन नेतानकी बेथा। भैँसीका खरक माथि फुल्याको ऐयार, नेता हुन्या मन भयाले हो बाबु तयार। जिन्दगीमा कति बछ करमको फेरो, सुण्नाले नेताको कुरा सुर्ता पड्यो तेरो। पोरु विसु वैशाख भैथी ऐल होरी चैत, हो बाबु जनताको नेता इमानदारी छै त। दोनाले बन्दुक मेरो किलो कमानको, राजा ठुलो रामचन्दरको चेलो जमानाको। राजाकी सम्पत्ति पायो यिनरी मन पडी, याँसम्मका नेता होइन धन खाने धन चढी। जसोइ त धनवीर थियो उसी त धाना नाइ, हुन्या नाइ जनताको भलो कुरा त नाना नाइ। ढोल्पखरा धनी चेलो घर छ कि काँ छ, बोली वचन भिजी रैछे मनमुटुका माझ। हेरी बुझी कुरा गर्नु बेला बखतमा, छोराको नमुना रैजाउ दुनियाँ जगतमा। नेता सुहाउन्या टेबुल कुर्ची, जनता सुहाउन्या हलो, नेता भया गर लै कि दुनियाँको भलो। यो मान्स इत्तिको भणी दुनियाँ जाणन्ना, भला काम गर लै त सबनी कोइ माणन्ना। सिपालु त सिपालु है, जान्ना त जान्ने होइ, घर सोधी पर सोधी भण्याको मान्ने होइ।
पानी भणी सबै पानी, कोइ पानी जहर, चेला भणी सबै चेला, कोइ चेला लहर, चेला भणी सबै चेला, कोइ चेला लहर। वरिष्ठ देउडा साहित्यकार हरुदेवी बोहराजीको रचना सुणाइथ्या। बागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद हरुदेवी बोहराजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। सँगै बस्दिया, सुण्दिया, साथ दिया तमलाई चिउणाइकी बलाइ छ। भोल 8:05 मी भेट्ला, और कुरडी अरला, देउडा साहित्यकार मित्रका और रचना सुणाउला। ऐल छुट्टिनौ म लगै। नमस्कार।